नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किमको समाजमा यस्ता धेरै व्यक्तित्वहरू छन् जसले समाजलाई धेरै योगदान दिइरहनु भएको छ विभिन्न क्षेत्रबाट, र यस्तै योगदान दिने व्यक्तित्व आज हाम्रो फ्रेममा हुनुहुन्छ र उहाँको नाम याप थिन्ले नामग्याल डेन्सापा हो र उहाँलाई विशेष गरी बर्मेक काजी भनेर प्रायले उहाँलाई चिन्ने गर्नुहुन्छ र उहाँले धेरै विशेष गरी उहाँले शिक्षाको क्षेत्रमा, धार्मिक क्षेत्रमा उहाँले जमिन दान गरेर एउटा योगदानहरू पुर्याइरहनु भएको छ र विशेष गरी युवा पिँढीलाई नयाँ सेप दिनमा पनि उहाँको योगदानको कुराहरू उठिबस्छ र आज पनि त्यस्तै कार्यक्रममा उहाँ सहभागिता जनाउनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई धेरै धेरै स्वागत र तपाईँको कन्ट्रिब्युसन विशेष गरी सोसियल कन्ट्रिब्युसनको हामी धेरै चर्चाहरू सुन्ने गर्छौँ र एउटा भनाइ छ नि, मान्छेको धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भन्ने, र काहीँ न काहीँ तपाईँले त्यो धन र मनको एउटा जुन कम्बिनेसन छ त्यसलाई मिलाएर अघि बढेको समाजमा देखिँदैछ। सर, के भन्न चाहनुहुन्छ, सिक्किमेली समाजमा यस प्रकारको कन्ट्रिब्युसनको अझै कति आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
अब खोइ मैले त दिएको होइन, यिनीहरू बाबुले दिनुभएको। स्कुल 8वटा, हस्पिटल, कोअपरेटिभ, गुम्पाको त बाजेले कति हो 19 एकड दिनुभएको हो। त्यहाँदेखि सब बाबुले दिनुभएको, बाजेले दिनुभएको। अब लास्ट चाहिँ हाम्रो जेठा दाजुले तल स्कुलको एक्सटेन्सन चाहिँ दिनुभयो। ऊ त के दिएको छैन, उहाँले दिनुभएको। तर उहाँले दिनुभएको चाहिँ अब मूल्य प्रफिट नाफा हुँदैछ, त्यति म त सिधा भनेको।
You have given the registration for the committee. Your side is registration is must.
Registration के के अब फर्मालिटिज त भयो।
होइन, यस्ता धेरै छ नि त, धेरैको प्रपर्टी भए तापनि उहाँको छोराहरूले त्यसलाई सहमति नदिएका कुराहरू पनि त छन् त। तपाईँले सहमति दिनुहुँदैछ,
होइन, अब जो दिनु त दाजु बाबुले सब दिनुभयो।
एकदम 100%।
प्रणामी मन्दिर, अब राम मन्दिरको त तल कुनै के भन्छ नि तल त्यो आदर्श गाउँमा, त्यो बाटो चाहिँ मैले दिएको, अरू बाहेक छैन। अन्त अब अझै छ भने त म भन्छु कि मेरो भन्यो भने चाहिँ पैसा ल्याऊ, हाम्रो भने काम लाग्ने छ भने चाहिँ म जति दियो भने अझै दिनु छु।
मेरो भनेपछि चाहिँ इन्डिभिजुअल चाहियो भने चाहिँ पैसा दिनु पर्यो,
इन्डिभिजुअल हो, हाम्रो भने चाहिँ समाजको, तर काम लाग्ने काम है। नभए आइडिया त थुप्रो हुन्छ, कोही काम लाग्छ काम लाग्दैन। मेरो जमिन त्यसै बेकार गर्नु त फाइदा छैन नि।
अझै पनि दिने अब त्यस्तो छ जरुरत पर्यो।
दिने दिने आरामले दिने, जो काम लाग्ने त्यस्तोमा छ भने दिने।
सोसल वर्कलाई।
सर, अर्को कुरा चाहिँ
बाबुले उहिले दिनुहुने हो, अब म बाबुको छोरा भने त त्यही गर्नु पऱ्यो, नभए त म त्यहाँबाट हटेर जानु पऱ्यो नि।
सर, तपाईँले अघि बोल्नु हुँदै थियो कि विशेष गरी यो जुन चाहिँ स्पोर्ट्स सेक्टरलाई है, यो फुटबल एकाडेमी खोल्ने धेरै पहिलादेखिको इच्छा थियो यो गाउँमा र आज म धेरै खुसी छु भनेर तपाईँले भन्नुभयो नि त। र यङ जेनेरेसनलाई स्पोर्ट्स क्षेत्रमा, हुन त थुप्रो क्षेत्र छ, स्पोर्ट्समा संलग्न गराउन कतिको आवश्यकता छ र अहिलेको सोसाइटीमा अब धेरै नकारात्मक कतिवटा कुराहरू छ है, कतिको इम्पोर्टेन्ट लाग्छ र सुरुवात भएको छ र तपाईँले सबैबाट सहयोग पनि माग्नुभयो नि त, के भन्न चाहनुहुन्छ यसमा?
होइन, यो उहिलेदेखि नि हाम्रो यहाँ ग्राउन्ड ठुलो बनाउनु, इन्डोर स्टेडियम बनाउनु, अब यो त कथा भइसक्यो, पुरानो भइसक्यो। तर म चाहिँ अब बुढो भएपछि यो कति साल सुनेर नि प्र्याक्टिकल सोल्युसन खोज्दैछु कि लो बजेटमा outdoor football, full size football ground, त्यहाँदेखि ग्यालरी, त्यहाँदेखि इन्डोर स्टेडियम चाहिँ सानो एउटा के भन्छ बास्केटबल, टेनिस, भलिबल, त्यो के भन्छ त्यो ब्याडमिन्टन खेल्ने नि, बस स्टेज बाई स्टेज। अब उहिलेदेखि त ठुलो इन्डोर स्टेडियम सुन्छ, अब त्यो त सुनेर 20-25 वर्ष भइसक्यो, अहिले एउटा भएको छैन। सो let's start small भनेको मैले। अब त अहिले त नयाँ सरकारको त यङ मिनिस्टरहरू पनि छ, स्पोर्ट्स मिनिस्टर चाहिँ पहिला स्पोर्ट्स सेक्रेटरी पनि गर्नुभएको रहेछ। अब मेरो बिन्ती हाम्रो एमएलए कम अब चेयरम्यान साहब पन्त साहबले हाम्रो यो फुटबल कमिटीसँग कुरा गर्नु भएर नि, अन्त स्पोर्ट्स मिनिस्टरसँग कुरा गर्नु, he is a well educated mechanical engineer हो, retired, and probably receptive to good ideas. So सानो पहिला phase 1, phase 2, phase 3 build a stadium, के भन्छ football ground. We will also pitch in. बुलडोजरहरू पनि हामी आफै भलन्टियरली लो चलाउँछ। हाम्रो यहाँ बुलडोजर हुने धेरै छ, पेट्रोल डिजल जो छ उहाँहरूले दिनुभयो भने।
त्यहाँदेखि त्यो ग्यालरीहरू आरएमडिडीले माग्यो। Then you build a small pavilion, we don't need a massive pavilion. यो यहाँ चाहिँ गरेपछि चाहिँ हाम्रो स्कुलको चाहिँ सधैँ इन्टरप्सन हुन्छ। अब यो ग्राउन्ड पनि सानो हो, तर एक महिना त स्कुलको स्टडी खतम हुँदैछ। त्यही कारणले यसकै तल पोल्ट्री फार्म एउटा छ, त्यहाँ चाहिँ बनाउँ भनेको नि। अब पोल्ट्री फार्मले चाहिँ त्यो घाँस रोप्छु भन्दैछ क्याटलको लागि, यहाँ पानी छैन। त्यसको तल तल टोकलमा चाहिँ फेरि ग्राउन्ड बनाऊ भन्दैछ, त्यो टाढो भयो, बाटो छैन, तर त्यहाँ पानी छ, पानीले चाहिँ घाँस उठ्छ नि क्याटलको लागि। हाम्रो लागि चाहिँ सुक्खा चाहियो, अन्त गाउँको नजिक म्याक्सिमम् पपुलेसन भएको, त्यही कारणले बोथ साइडले एनिमल हस्बेन्डले पनि फाइदा हुन्छ। हाम्रो यो बनाउनु स्पोर्ट्सले बिन्ती गरेर दिनुभयो भने चाहिँ बनाउनु पनि सस्तो हुन्छ, सो खर्च कम्ती हुन्छ अल राउन्ड।
सर, अघि तपाईँले भन्नुहुँदै थियो आफ्नो भाषणमा कि अझै म 5 वर्षसम्म त यहाँ सहयोग पुर्याउँछु भनेर, अझै पनि मिन्स सोसाइटीमा अझै दिउँ दिउँ नै लाग्छ तपाईँलाई?
होइन, यसो भनेको नि, I am going officially English क्यालेन्डरमा 74 हुन्छ कम्प्लिसन इन नोभेम्बर।
उमेर एज पनि?
हाम्रो दस्तुरमा त लास्ट फेब्रुअरीमा 75 भइसक्यो। सो म भन्दैछु नि म्याक्सिमम् 5 इयर्स हो। त्यहाँदेखि चाहिँ younger people should take charge. अब यो गार्डियन गार्डियन भनेर and the guardian बुद्धि पनि पुरानो हुँदैछ। So newer minds, fresher mind should come and they don't need guardians now. Slowly all should be guardians, self sufficient हुनुपर्छ।
सर, यहाँ हामीले पहिल्यै धेरै अघिदेखि यहाँको कार्यक्रमहरू कभरेज गर्दै आएको एउटा राम्रो कम्बिनेसनमा हामी यहाँको यो जुन चाहिँ सोसियल इन्भल्भमेन्ट युवाहरूमा हामी पाउने गर्छौँ है, र के यसमा यहाँको यो प्लस पोइन्ट के जस्तो लाग्छ? किनभने सबै मिलेर अगाडि बढेको यो गाउँको विकास गरेको हामीलाई लाग्छ। हुन त हामी टाइम टाइममा कभरेज मात्रै गर्न आउँछौँ, तपाईँ यहाँको एकदमै बासिन्दा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो कामप्रति र यहाँको जुन चाहिँ एकता हामी देख्छौँ?
होइन, हाम्रो सिक्किममा चाहिँ एकतै छ, सब मान्छे मिल्ने हो। नेपाली, भोटे, लाप्चे, अब बिहारी जो भए पनि तिनीहरूसँग पनि मिल्ने हो हामी हो। अन्त यो हिन्दुत्व र सिन्धुत्वको लन्ठा छैन हाम्रो सिक्किममा हो। जो आफ्नो धर्म मान्छ मान्छ, तर इभन क्रिस्चियन्स, तर हाम्रै के भन्छ डिएनएमा छ हौ मिलेर बस्ने हाम्रो सिक्किममा चाहिँ। अब हेर्नुहोस् न, पहिला गोर्खाल्यान्डको कति काटकुट गरेर मारेर गयो, हाम्रो त छैन नि त्यस्तो लन्ठा। त्यही कारणले यस्तै बसोस् भनेको नि हाम्रो सिक्किम चाहिँ पिसफुल, राम्रो, सबैले शान्ति, सबैले सिक्किम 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 मात्रै भन्छ नि आजकल, त्यस्तै बसोस् मेरो बिन्ती हो सबैले।
सर, के मेसेज दिन चाहनुहुन्छ सम्पूर्ण युवाहरूलाई सिक्किमको? तपाईँको धेरै अनुभव छ है, विशेष गरी सामाजिक कार्यमा आफ्नो निजी क्षेत्रलाई अगाडि बढाउँदै पनि सामाजिक कार्यमा इन्भल्भमेन्ट छ तपाईँको। अहिले तपाईँले भन्नुहुन्थ्यो मलाई गार्जेन मान्दैछ भनेर, के मेसेज अन्तिममा दिन चाहनुहुन्छ?
होइन, अब गार्जियन भने त अब सक्दैछ गार्जियनसिप पनि हो। एज I said, म त अब 74 पुग्दैछु, त्यहाँदेखि 5 बरस होला, सायद 10 बरस होला, त्यहाँदेखि त म पनि सक्दैन। त्यही कारणले अब एज I said बिस्तारै बिस्तारै गार्जियन नचाहिने हुनुपर्छ, इन्डिपेन्डेन्ट, सेल्फ केपेबल। अन्त ऊ यङ केटाहरू छ, यिनीहरू भयङ्कर छ, अब सक्छ, मभन्दा पनि गतिलो छ यिनीहरू। ल, म त ह्याप्पी छ, गतिलो भएको राम्रो हो। हामी त सनसेटमा जाँदैछ नि, यिनीहरू स्प्रिङबाट आउँदैछ। सेलीको उहिले पोएट थियो, ओड टु अटम भन्ने, seasons of mist and wilfulness भन्छ नि। हामी अटम होइन, हामी त विन्टर पुगेको हो। त्यही कारणले अब बेसी छैन, एन्ड अफ विन्टर गर्नु मात्रै छ। सो देयरफोर यिनीहरू स्प्रिङ र अटमको मान्छेहरू हेर्नुहोस् न, तगडा तगडा केटाहरू छ।
यो ह्याप्पी त जुन चाहिँ तरिकाले डोराउँदैछ।
I am very happy with my village. I am very happy with the people who are in it and the way they function. Animosity कोहीको छैन, झगडा छैन, हामी चाहिँ मिलेर गर्ने हो। एकदम खुसी।
Thank you so much sir.
Thank you madam, thank you.
तपाईँले अहिले सुन्नुभयो, उहाँ हुनुहुन्थ्यो याप थिन्ले नामग्याल डेन्सापा र उहाँको कन्ट्रिब्युसनबारे हामीले यो छोटो उहाँको भनाइ तपाईँहरू समक्ष लिएर आएका छौँ र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।